डेभलपमेन्ट एक्टिभिटी छ र यहाँ भएको डेभलपमेन्ट एक्टिभिटीलाई मेन पावरहरू हामीलाई चाहिन्छ। कन्ट्रीमा त क्यापेबल छन् नै, सर्भिस प्रोभाइड गरिरहेछन्। उदाहरणको लागि अब लोकसेवाबाट माग भएको सबै फुलफिल छ। सिँचाइमा भर्खरै मात्रै पनि इन्जिनियर्सहरूको हामीले होइन गत वर्ष मात्रै इन्जिनियर्सहरू लोकसेवाबाट माग भएर पदस्थापन भएका छन्। हाम्रो क्यापासिटी अनुसार चाहिएको माग भएको क्यापासिटी लोकसेवा मार्फत पदपूर्ति भइरहेका छन्, तर त्यो पदपूर्तिको सङ्ख्या यथेष्ट रूपमा जति प्रडक्ट हुन्छ त्यति कन्ज्युम हुन नसकेको अवस्थामा मान्छेले अल्टरनेट प्लानिङ गर्ने हो।
पदपूर्ति भएकै छ।
र अहिले पनि लाग्छ यदि हामीले सबै सेक्टरमा डेभलपमेन्ट एक्टिभिटीहरू गरेर यहाँ भएको मेन पावरलाई हामीले जब क्रिएसन गर्न सक्यौँ भने फर्स्ट प्रिफरेन्स आफ्नै होम कन्ट्रीमा गरेर सर्भ गर्ने रहेको छ। त्यो हामीले देखि पनि रहेछौँ। लोकसेवामा कति सङ्ख्या एप्लिकेन्ट भयो भन्दा पनि हुन्छ, तर जति प्रडक्ट हुन्छ त्यसको कन्ज्युम्सन नहुँदाखेरि गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टर, अरू डिफ्रेन्ट सेक्टर अथवा सेल्फ बिजनेस सेक्टरमा नहुँदा अब मान्छेहरू, केही मानिसहरू अब जबको सर्चमा, अब यो ग्लोबलाइजेसन भएको छ, त्यसमा विदेशिनु भएको छ, तर विदेशमा रहनुभएका हाम्रो साथीभाइले पनि जहाँ हुनुहुन्छ, जुनै सेक्टरमा हुन्छ, they are doing really excellent work, recognize हुनुहुन्छ होइन। अब बिस्तारै हामीले डेभलपमेन्टका एक्टिभिटीहरूलाई बढाएर हाम्रो यहीँ हामीसँग यहाँबाट भएको प्रडक्टहरूलाई यहीँ कन्ज्युम्सन हुने इन्भाइरोमेन्ट बनाउँदै जानुपर्छ र जुन बन्दै पनि गइरहेको अवस्था।